तपाईँले कहिले विस्थापित हुने?
व्रत बोल्दै हुनुहुन्छ तपाईँ। तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त? यो अहिले कुरा भइरहेको छ हेर्नु खोज्ने, मैले बुझाएको छैन।
हजुर,
नाम पर्यो ताराप्रसाद त्रिपाठी हो मेरो थर, जिल्ला काभ्रे पलाञ्चोक कोशी देखा हो घर। म वृद्ध हुँ, मेरो प्रश्न पनि वृद्धकै पक्ष छ। अब वृद्धलाई हेर्ने प्रधानमन्त्रीज्यू तपाईँको के लक्ष्य छ? वृद्धको सुविधा मनमोहनले गर्नुभयो सुरु, 100बाट 1000सम्म सबैले बढाए खुरुखुरु, 1000बाट 2000 पार्ने पालो आयो ओलीको। तपाईँबाट वृद्धले गर्ने आशा के हुन्छ अब भोलिको?
त्यो म पनि बनाउँछु वृद्धहरूलाई राम्रोसँग, के भएर
कति पुर्याउने त?
वर्ष डबल गर्ने मन छ, हेरौँ के हुन्छ।
डबल भन्यो भने त 4000 पुग्ने भयो।
पेन्सन त्यो 5-7 हजार ठिक ठिकै हो, नेपालको भाउ बढाएको छ, महँगी छ,
प्रधानमन्त्रीज्यू आफै पनि उमेर हेऱ्यो भनेदेखि 70।
काटिसके।
प्रदेश नम्बर 2 को चुनाव कि हुन्छ कि हुँदैन? यदि हुन्छ भने त्यहाँका सोझा साझा जनताले न्याय पाउन सकिन्छ, जुन अहिले 2063 को अङ्गीकृत नागरिकतावालाको चपेटामा फँसेका छन्।
असोज 2 गते चुनाव हुने कुरा चाहिँ नि निश्चित छ। सीमाङ्कन सम्बन्धी कुराको सम्बन्धमा यो संविधान संशोधनको कुरा पार्लियामेन्टमा छ, त्यसमा चाहिँ नि 2/3 पुर्याउनुपर्छ। 2/3 पुग्नका लागि विपक्षी दल एमाले पार्टीसित कुरा गरेर मलाई विश्वास छ हामी त्यसलाई चाहिँ पास गराउन सक्छौँ। त्यसले मधेस केन्द्रित केही दलहरू र मधेस जनताको भावनाको पनि कदर हुनेछ र नेपालको संविधान जो छ यसको सर्वस्वीकार्यता बढ्नेछ भन्ने मलाई विश्वास छ।
तपाईँले चुनाव सर्दैन त भन्नुभयो, तर वैशाख 31मा हुने भनेको चुनाव असार 14मा, अब अहिले असोज 2मा भनिएको छ। अनि फेरि तपाईँ आफै पनि विगतमा स्थानीय र संसदको दुवै चुनाव गराउन नसकेको आलोचना पनि खेपिराख्नु भएको छ। यस्तो अवस्थामा नागरिकले, अझ विशेष गरी 2 नम्बर प्रदेशको नागरिकले चाहिँ चुनाव होला भनेर कसरी विश्वस्त हुने त?
यो मैले चुनाव नगराउन सके होइन, सबै पार्टीले चुनाव सार भनेपछि चुनाव सारेको हो।
त्यो विगतको कुरा भयो।
त्यो राजाले बदमासी गर्यो, त्यो मेरो के दोष छ यसमा? मधेस केन्द्रित दलहरूको सित पनि सहमति गरेर दुई गते तय गरेको हो, त्यो 2 गते चुनाव सर्दैन।
विगतका प्रधानमन्त्री प्रचण्डले पनि प्रयास नगरेका होइनन्, उनले पुर्याउन नसकेको 2/3 अब तपाईँले चाहिँ कसरी पुर्याउनुहुन्छ?
मैले पनि ग्यारेन्टी गर्छु भनेको होइन, तर प्रयास गर्छु भनेको हो। भए पनि नभए पनि चुनावमा जाने सहमति भएको हो।
नहोला नि त। ए, संविधान संशोधन नभए पनि असोज 2मा चुनाव चाहिँ हुन्छ।
कहाँबाट 2/3 ल्याउने? 2/3 त कसरी भोट हाल्नु पऱ्यो नि, जबरजस्ती गरेर मिल्छ र मिल्दैन नि।
अहिले के सहमति भएको?
त्यति बेला 2/3 ल्याउनु सहमति भएको, संशोधन गर्ने प्रयास गर्ने सहमति भएको हो नि। पास हुन्छ भन्ने ग्यारेन्टी छैन नि।
संसदमा जे कुरा नै हुँदा नेपाली कङ्ग्रेस, एमाले अनि माओवादी जे कुरामा दुई तिहाई पुर्याउँछ, तर मधेसको मुद्दामा कहिले पनि दुई तिहाई पुर्याउन सकेका छैन।
मधेस मुद्दामा एमालेको समर्थन यसपालि मिल्छ भन्ने आशा छ
किन गर्नै नखोजिया हो कि के हो? यस्तो संविधान संशोधन गर्नै खोजिया छैन कि के हो?
मलाई। दर्तै गरिसकेको छ, गर्नु खोजेको हो नि।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई तपाईँहरूले बिना कारण केटाकेटी पारामा महाअभियोग लगाउनु भयो, तर उहाँले काम कारबाही गर्न नपाउने भए पछाडि फिर्ता लिनुको कारण चाहिँ के हो त नि?
अब के कुरा भयो होला नि त फिर्ता लिए, त्यो भन्न चाहन्न अहिले म, त्यो हो।
तर फिर्ता लिनुपर्ने महाअभियोग दर्ता चाहिँ किन गरेको?
केही कुरा थियो गरियो, फिर्ता पनि लियो, के भयो त त्यो?
त्यसो भए त्यो आरोप झुट्टा हो?
आरोप के कुरा, अब केही भित्री हिट के कुरा हुन्छ नि।
उहाँले एउटा शब्द भन्नुभएको थियो त्यहाँनिर, नेताहरूले कस्तो केटाकेटी खेले जस्तो काम गरेको भनेर।
अब केटाकेटी उहाँलाई लाग्यो होला,
त्यस्तै केटाकेटी खेलेको काम गरे हो कि राजनीति त्यस्तै हो, केटाकेटीको खेल जस्तो?
केटाकेटी खेले जस्तो छ, केटाकेटी खेलेकै होइन।
अनि के गरे त?
त्यो धेरै कुरा भएको छ, त्यसले किन भएको छैन?
के भयो भनिदिनुहोस् न, त्यो आरोप झुट्टा हो उसो भए
के सहमति भएर फिर्ता लिएको हो, भयो भयो, तर त्यो हो, त्यो मैले भन्न चाहन्न म यहाँ।
के भएको थियो अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
जबरजस्ती गर्न पाइन्छ?
त्यो संविधानको विपरीत गएर कुन बाध्यात्मक परिस्थिति पर्यो जुन नेपाली काङ्ग्रेसलाई संविधान विपरीत गएर निवेदकलाई निवेदन फिर्ता गरेर फिर्ता लिनुपर्ने बाध्यात्मक परिस्थिति आयो।
संविधान विरोधी हो कि संविधान अनुकूल हो भन्ने कुरा तपाईँले मैले भन्ने कुरा होइन। यो हेर्नुहोस्, संविधान अनुकूल हो भन्ने कुरा त संसदले मानिसकेपछि त हामी को हौँ भन्ने।
को नियुक्ति गर्दाखेरि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको, म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो।
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ।
प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ अब?
होइन, मैले अब त्यो रमेश लेखकलाई सोध्नुपर्छ यो भन्दा उहाँले के भन्नुभयो होला थाहा पाएन, के भन्नुभयो भनेर। अब
तर उहाँले भनेको एउटा कुरा बुमऱ्याङ आउँछ पार्टीमा भनेर भन्नुभयो, त्यो लिस्टबाट न्यायाधीश बनेन भने त्यो कस्तो बुमऱ्याङ हो, के हो त्यो भने?
होइन, त्यो चाहिँ थाहा पाएन मैले त्यो के भनेर मैले उहाँलाई सोधेर मात्रै भन्न सोध्छु।
पार्टीमा न्यायाधीशहरूको लिस्ट चाहिँ कसले बनाउँछ?
पार्टीले बनाउने नै होइन न्यायाधीश लिस्ट त। पार्टीको
त्यही त सोधेको, यहाँ त पूर्व प्रधान न्यायाधीशले नै आउँछ भन्नुभयो भनेपछि कोही न कोही त रहेछ पार्टीमा।
पार्टीले बनाउने कामै छैन लिस्ट।
तपाईँलाई थाहा नदिने गरी कसले बनाउँदो रहेछ न्यायाधीश बनाउने लिस्ट?
पार्टीको भर्ती केन्द्र होइन न्यायालय त।
तर
न्यायालय भनेको निष्पक्ष हुने, पार्टीभन्दा बाहिर नै हो, न एमाले हुने न कङ्ग्रेस हुने न कोही हुने।
विगतमा त उदाहरण छन् नि, न्यायाधीशको शपथ खाने बित्तिकै तुरुन्तै पार्टी कार्यालय पुगेका।
त्यो त हामीले त्यो विरोध गरेको छौँ हामीले त। हामी हाम्रो पार्टीमा कोही आउनु पाउँदैन, आएको पनि छैन।
तपाईँहरू स्वतन्त्र न्यायपालिकाको हिमायती भनेर भन्नुहुन्छ, तपाईँले अहिले आफैले पनि अडान लिनुभयो, तर नेताको खल्तीबाट न्यायाधीश बनाउने यस्तै न्यायपालिकाको तपाईँहरूले परिकल्पना गर्नुभयो हो।
कुनै हालत हुँदैन। पार्टीबाट मुक्त हुने हो, पार्टीको चाहिँ काम गर्ने हो न्यायपालिकाले, न्यायाधीशले न्याय गर्ने हो उसले त। त्यही त हाम्रो लडाइँ।
तर फेरि खुल्लेआम भनिराख्नु भएको छ, यो के हो, यो किन नमिलेको?
होइन, कुनै पनि हालतमा हाम्रो पार्टीको नीति त्यही हो कि भनेदेखिलाई चाहिँ नि स्वतन्त्र न्यायालय हुनु, कुनै पार्टीको प्रभावभन्दा बाहिर हुनुपर्छ त्यो। नभए त पार्टीको निर्णय काम गर्छ नि उसले, पार्टीको भनाइअनुसार गर्छ, अनि न्याय कहाँ गयो त? निष्पक्ष न्याय त भएन नि।
भनेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले यसै गरी नागरिक समक्ष अगाडि बसेर झुटो बोल्नुभयो होला है?
झुटो बोल्नेवाला भनेको छैन मैले भन्नु खोजेको के भनेदेखिलाई हाम्रो पार्टीले त्यो भन्दै भन्दैन।
ए
रमेशले भने पनि उहाँलाई सोध्नुला, मैले
सोध्नुहुन्छ रमेश लेखकजीलाई, तपाईँलाई थाहै नदिई रमेशजीले त्यस्तो गर्नुभयो होला त?
कुरा बुझ्नु न त के रहेछ त्यो त मलाई विश्वास छैन त्यो कुरा। होइन, रमेशले भन्नु यो त पार्टीबाट मुक्त हुने हो।
अदालतले गरेको निर्णय चाहिँ अन्याय भयो भन्ने लाग्छ।
होइन, नेपालको आइजिपी बनाउने पूर्ण अधिकार सरकारको हो। हस्तक्षेप गरेको महसुस गरेको छु, महसुस गर्न पाइने, अन्याय भयो भन्न पाइने, कुन देशको संविधानमा छ भन्न पाउने, मान्दिनँ भन्न पाइन्न, आलोचना गर्न पाइन्छ, ठिक भयो भन्नै पर्छ, जरुरी छ, अन्याय भयो भन्नु हुँदैन।
तपाईँको सोचाइ महिलालाई फुलमाला मात्रै पहिराएर राख्ने हो कि कार्यकारिणी अधिकार महिलालाई दिने हो? कहिलेसम्म हामीले प्रथम महिला प्रधानमन्त्री भएको देख्न पाउँछौँ?
हस्, धन्यवाद।
33% महिला रिजर्भ हुनै पर्ने कहीँ दुनियाँमा छ भने सबभन्दा
मेयर उपमेयरमा हुन त सबैमा महिलाहरू छन् छन् चाहिँ, तर तपाईँहरूले चाहिँ महिलाहरूलाई फेरि उपमेयरमा लगेर मात्र थन्काइदिनु भएको छ।
त्यो
टिकट दिने हिसाब नै हेऱ्यो भने पनि
ठिक छ, मेरो महिला पनि दिएको छु, किन दिएको छैन, तर कति तपाईँले कुरा ठिक हो।
पहिलो चरणको चुनावमा जम्मा 13 जना महिलाले मेयरको उम्मेदवारी टिकट पाए नेपाली काङ्ग्रेसबाट।
भोलि
त्यो कुर्सी महिलाहरूको लागि कहिले खाली हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
ज्योतिष भएर नि
मन्त्रीमण्डल विस्तार गर्ने साइट चाहिँ कहिले जुराउनु भएको छ?
छिटै हुन्छ, छिटै हुन्छ, सल्लाह गरेर पार्टीहरूसँग त्यही हो, हेर्दै जानुहोस् कति पुग्छ, अहिले भन्नु सक्दिनँ मैले।
अनि
9-9 महिनामा प्रधानमन्त्री र सरकार परिवर्तन हुनुको कारण के हो?
होइन,
कम्तीमा 5 वर्षसम्म एउटै प्रधानमन्त्रीले काम गर्ने त्यो दिन चाहिँ कहिले आउला? तपाईँकै म बालुवाटार निवासको पछाडिपट्टि एउटा कोठाभित्र बसिरहेको थिएँ, वरिपरि सबै प्रधानमन्त्रीहरूको फोटोले ढाकिएको, अब त ठाउँ पनि देखेको छैन मैले अर्को प्रधानमन्त्रीको राख्ने। सिंहदरबारमा त्यस्तै छ। यस्तै फोटोहरू कति कति महिनामा हामीले झुन्ड्याइराख्ने। विस्तारको कुरा पनि सोध्नु भएको थियो, कत्रो बनाउने?
ठिक ठिकै बनाउला, ठुलो न धेरै ठुलो न धेरै सानो,
ठिक ठिकै भनेको कत्रो? संविधानले त जम्मा 25 जना भनेर भनेको छ, फेरि तपाईँको विगत चाहिँ जम्बो मन्त्रीमण्डल बनाउने भनेर निकै चर्चामा छ। फेरि जम्बो बन्छ कि 25 जनाको संविधानले तोकेकै भित्रको बन्छ त?
सबैले बनाएका छन्। के भयो, 25 वाला त पछिल्लोवाला कुरा हो, अहिले होइन, यो सङ्क्रमणकालीन व्यवस्था हो अहिले त।
भनेपछि तपाईँको अबको मन्त्रीमण्डलले पुरानो रेकर्ड तोड्ला त?
हेर्दै जानुहोस् के हुन्छ।
कतिजना? 51 जना?
अहिले कहाँ नाम तँलाई भन्छु मैले सङ्ख्या।
आगामी निर्वाचनमा प्रदेश र संसदीय निर्वाचनमा वैदेशिक रोजगारका श्रमिकहरूले मताधिकार पाउनको लागि के व्यवस्था गर्दै हुनुहुन्छ?
तर के भने अब यो हरेक देशमा चाहिँ ब्यालेट पेपर ब्यालेट बक्स लानु सजिलो छैन। एउटा देशमा 75 जिल्लाका मान्छे हुन सक्छन्, 75वटै बाकस चाहियो। अमेरिकामा एउटा राष्ट्रपतिलाई उठाउनु पर्ने हुन्छ एकजना देशभरिको। यहाँ त हरेक उसको हरेक निर्वाचन क्षेत्रको भोलि चाहिँ कति हुन्छ निर्वाचन क्षेत्र हुन्छ त्यति गर्नुपर्ने हुन्छ। भोलि कुन निर्वाचन क्षेत्रको हरेक उसमा चाहिँ त्यति राख्नु पनि सजिलो हुँदैन, कुन बुथ हो त्यो, त्यस कारण त्यो सजिलो चाहिँ त्यति छैन। तर त्यसको चाहिँ एउटा अध्ययन गराएर भोट हाल्ने अवस्था ल्याउन सकिन्छ, सकिने कोसिस गर्नुपर्छ, उपाय निकाल्नुपर्छ।
शिक्षकहरूले चाहिँ चिट चोराउन बरु सिकाएका उदाहरणहरू धेरै रहेछन् भनेपछि चिट चोर्न सिकाउने शिक्षकहरू एकातिर हुन्छन् भने अर्कोतिर राजनैतिक दलका झन्डा बोकेर हिँड्ने पनि शिक्षकै हुन्छन् फेरि। अनि तिनले कहिले पढाउने, त्यहाँबाट पढेर आएका विद्यार्थीहरूले कस्तो शिक्षा पाउने र अनि
चिट चोराउने कुरा चाहिँ कसैले उचित मान्दैन। हेर्नुहोस्, त्यस्तो चोराउनेहरूलाई कारवाही गर्न पनि हामी पछि तयार हुनुपर्छ र साथसाथै चाहिँ नि पार्टीको झन्डा बोक्नुपर्छ भन्ने छैन, टिचरहरूले चाहिँ त्यस्तो चाहिँ छैन,
बोक्न त बोक्छन् फेरि।
कसैले बोक्यो त त्यस्तो चाहिँ छैन।
शिक्षकहरू विद्यालयमा भेटिँदैनन्, स्वास्थ्य कर्मीहरू स्वास्थ्य चौकीमा अथवा अस्पतालमा भेटिँदैनन् भनेपछि खोजी गर्न चाहिँ कहाँ जाने त?
त्यो अस्पतालमा जानुपर्छ, शिक्षकहरू स्कुलमा जानुपर्छ। शिक्षकहरू त गएका छन् तर चौकीमा चाहिँ स्वास्थ्य चौकीमा चाहिँ कम गएका छन्, सत्य कुरा हो।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइभेट खोल्नु पाउने?
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय
तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले को अक्सफोर्डमा पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई।
हुन्छ। हस्, ल त्यहाँ पछाडि।
पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
तर यसले एउटा प्रश्नले चाहिँ नागरिकहरू साँच्चै नै निराश छन् त्यो पदबाट, प्रधानमन्त्री पदबाट र उनीहरूले गरेका कामबाट, विगतमा भएका जति पनि कामहरू भए प्रधानमन्त्रीले गरेका कामहरू।
के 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 धेरै काम नेपालमा धेरै कामहरू भएका छन्, के काम भएको छैन यहाँ? बाटो बनेको छ, देश विकसित भइरहेको छ त, किन विकसित भइरहेको छ देश?
तपाईँ जनप्रतिनिधि हो भन्नुहुन्छ आफूलाई, यो चाहिँ उहाँको प्रश्नको सही उत्तर दिनु पर्यो।
प्रधानमन्त्रीज्यू,
कहाँबाट एक्सपोर्ट ल्याउने नेपालमा ल्याउने?
यो चाहिँ खास जनताको निराशा बोलिरहेको छ जस्तो लाग्दैछ हामीलाई।
होइन, त्यो खोज्ने कुरा भइरहेको छ, हेर्नु खोज्ने मैले बुझेको छैन।
हजुर,
मुगली नारायणघाट खण्डको जुन बनी बनाउ सडकलाई भत्काएर 2 वर्षदेखि हामी सबैजना अलपत्रमा परेका छौँ। कैयौँ मान्छेले ज्यान पनि गुमाएका छन्।
36 किलोमिटरको बाटो बनाउने क्रममा चाहिँ 47 जनाले ज्यान गुमाइसकेका छन्, 18 जना बेपत्ता भएका छन्, अरू धेरै घाइते पनि छन्।
पहिलो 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 पनि धेरै धेरै भएको छ।
अझ कतिजनाले ज्यान गुमाउनु पर्छ त्यो बाटो बनिसक्दाखेरिसम्म?
तपाईँलाई थाहा होला, मलाई थाहा छैन कति बाटो बनाइराखेको छ, छिटो बनाउनु पर्छ, छिटो ढिलो भयो
उहाँहरूले त दिएको समयभित्र हामी सक्दैनौँ भनेर भनिसक्नु भएको छ।
पैसा थपिदियो होला, बाटो छिटो बनाउनु पर्छ। त्यो हो, म आफै हेर्छु।
थप्ने?
मैले ठेकेदारले सक्दैन भने चाहिँ आफ्नो के लाग्छ भने फेरि गर्न भन्नु पऱ्यो नि, नभए ठेक्का क्यान्सल गर्नुपर्ने होला, के हुन्छ थाहा छैन। त्यो मैले क्यान्सल गर्न चाहने भने होइन मैले, तर ठेकेदारले त आफ्नो टाइममा पुऱ्याउनु पर्ने बाटो त, नभए पुऱ्याउनु पर्छ, नभए चाहिँ अर्कोलाई दिनुपर्छ। मैले बुझेर मात्रै भन्नु सक्छु है मैले यो अहिले।
हजुर,
मेरो छोरा 12 वर्षको छोरा छ, उसले के भन्छ भनेदेखि मम्मी म भोलि पर्सि गएर प्रधानमन्त्री हुन्छु है भन्छ उसले। बारम्बार एउटै कुरा भन्छ उसले। तिमीले के देखेछौ त्यसो प्रधानमन्त्रीमा भन्दाखेरि उसले चाहिँ के भन्छ भने हेर्नुहोस् न मम्मी, चिल्लो गाडीमा जान पाइन्छ, अगाडि पछाडि मजाले गाडी राख्न पाइन्छ, त्यहाँ गएपछि टन्न पैसा कमाइन्छ, एवान घरमा बसी के छ उसको दिमागमा के छ?
त्यसमा प्रधानमन्त्री हुन्छ ल,
बच्चाको दिमागमा प्रधानमन्त्रीप्रति कस्तो छाप रहेछ हेर्नुहोस् त। त्यस
बच्चाले प्रधानमन्त्री हुन चाहन्छु भन्यो भने के बिग्रियो त? चिल्लो गाडीमा चढ्छु चढ्ने इच्छा राख्नु खराब हो?
भोट चुनावमा त साँठगाँठ चर्को हो भन्ने चाहिँ हल्ला थियो नि त। हो प्रधानमन्त्रीज्यू,
हो, साँठगाँठ भएको हो, त्यहाँ चुनाव के जित्ने हार्ने थाहा छैन, बाकसमा छ
काङ्ग्रेस सिङ्गल लड्न किन सक्नु भने हजुरको आँट भएन प्रधानमन्त्रीज्यू?
त्यो होइन। अन्त त सिङ्गल सिङ्गल लडेको छ नि।
काङ्ग्रेसको झन्डा बोकेर भोट चाहिँ फेरि माओवादीलाई माग्नु भएकै हो।
माओवादी पार्टीको त सरकार छ त, संयुक्त सरकार छ, कति ठाउँ मिलेर चुनाव लडेका छन्, त्यहाँ पनि मिले हो चितवन पनि त्यही हो।
नागरिकको दुःखमा दुख्ने मन हुँदैन प्रधानमन्त्रीको अथवा नेताको,
अवश्य हुन्छ, किन हुँदैन? किन त्यो दुःख किन लाग्छ नि?
तर भने त भुइँचालो गएको यतिका वर्ष भइसक्यो, नागरिकहरू अझै टहरोमा छन्, 3 वर्ष बर्खामा बिताइसके टहरोमै नागरिकले।
तपाईँलाई मैले भनिसकेँ, तपाईँले लागिरहेको छ, म त भर्खर प्रधानमन्त्री भएको 3-4 महिना भएको छैन, 2 महिना म लाग्छु त भनिसकेँ तपाईँले।
कति महिना सरकारमा बस्ने अब?
तपाईँलाई के लाग्छ भन्नुहोस् न।
प्रधानमन्त्रीज्यू स्वयं यहीँ हुनुहुन्छ, प्रधानमन्त्रीज्यूकै मुखबाट सुनौँ भनेर।
चुनावसम्म मैले हेर्ने हो, चुनावपछि कस्तो हुन्छ, चुनावपछिको रिजल्ट त्यो हुन्छ, त्यही आधारमा हो।
काङ्ग्रेसको चुनावी घोषणापत्रमा चाहिँ हरेक वर्ष 3 लाखलाई रोजगारी दिने भनेको छ। त्यो रोजगारी कहाँ दिने, नेपालमा कि विदेशमा?
नेपालमा
एउटा प्रश्न मनमा सधैँ उब्जिन्छ प्रधानमन्त्रीज्यू, नेपालमा प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्नै पर्ने यो चलन चाहिँ किन?
हुने बित्तिकै बाहिर हुनु होइन, नेपालमा चाहिँ प्रधानमन्त्री
उनीहरू त आउँदैनन् फेरि, उनीहरू त उनीहरूको राजनीतिक विषयमा हामीलाई सोध्दैनन् त फेरि, किन हो त्यो चलन चलाएको खासमा?
नेपाल जाने त त्यहाँ जाने हो नि,
निम्ता अन्तबाट पनि त आउँदो हो नि त।
आफै जाने हो नि त जाने।
तर विशेष गरी भारत भ्रमणलाई लिएर चाहिँ नागरिकहरूले सधैँ शङ्काको दृष्टिले हेर्छन्, अलिकति संशय हुन्छ, चित्त बुझ्दैन नागरिकहरूको, मन दुख्छ, किन होला?
गयो भने चित्त बुझ्ने किसिमले आउँछ, फर्केर आउला नि त, के भयो र। छिमेकी राष्ट्रका प्रति त्यस्तो कहिलेकाहीँ भावना हुन्छ नि, के भयो र। ठुलो देश छ हाम्रो, सानो देश छ, होला भन्ने कुरा हो, स्वाभाविक कुरा हो। यसलाई खराब ठान्नुहुन्न।